नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको भिमदत्त नगरपालिका 8ले गत आर्थिक वर्षमा सिंचाईलाई मुख्य प्राथमिकतामा राखेर काम सम्पन्न गरेको छ। ओडामा सिंचाईको समस्या देखिएकाले सिंचाईलाई मुख्य प्राथमिकतामा राखी काम गरिएको ओडा अध्यक्ष ध्वजबहादुर विष्टले बताउनुभयो। जनताको आर्थिक स्थितिमा सुधार गर्न नेपाल सरकारबाट आफूले पाएको पारिश्रमिकले ओडामा विभिन्न किसिमका आय आर्जनमूलक तालिम सञ्चालन गरेको उहाँको भनाइ छ।
8लाई 44 लाख रुपियाँ डल्लो बजेट विनियोजन भएको र त्यसलाई विभिन्न शीर्षकमा छुट्याउँदा काम गर्दाखेरिको अवस्थामा यसमा सिँचाइको समस्या भएकोले गर्दाखेरि सिँचाइमा बढी प्राथमिकता दिएर 3-4 ठाउँमा सिँचाइको व्यवस्था गरिएको। मैले पाउने तलब भत्ताबाट यी सम्पूर्ण कामहरू जस्तै वडामा भएका त्यो एक महिने बाँसबाट निर्मित स्वरोजगार अन्तर्गत त्यो बाँसबाट निर्माण हुने सामग्रीहरू।
वडा अध्यक्षले चुनावका बेला गरेका प्रतिबद्धताहरू पूरा गरेको भन्दै स्थानीयले खुसी व्यक्त गर्दै धन्यवाद ज्ञापन गरेका छन्।
समाजमा सेवा गर्छु भनेर बाचा गर्नुभएको थियो, उहाँले त्यहाँ बाचा गरेर देखाउनु भएको पनि छ। सिपहरू यहाँ केही हाम्रो यहाँको बासिन्दाहरूलाई सिप सिकाएर डोको अनि त्यो स्टुल, कुर्ची अनि टेबलहरू यिनीहरू बनाएर राम्रै गरेको छ।
राम्रै भएको छ, जहाँ जताततै राम्रै विकास गरिरहेछन्। त्यसले हामीले पनि त्यो विश्वासै गरी होइन, अब विश्वासै गरेर हाम्रो विकास राम्रो जति नेता पनि आयो अब विकासको बाटो भएन। अहिले हामीले राम्रो मानिरहेछौँ। अब जताततै।
यसैबीच वडा नम्बर 1 का वडा अध्यक्ष आसेफ कुँवरले पाएको पारिश्रमिक वडा भित्रका ज्येष्ठ नागरिकहरूलाई वितरण गर्नुभएको छ। जनताको सेवा गर्ने उद्देश्यले जनप्रतिनिधिहरू राजनीतिमा आएकाले पारिश्रमिक लिन नहुने तर्क गर्नुभयो।
मलाई जिताउनुहोस् र मैले पैसा पाएँ, यो पैसा पाएपछि म तलब म राख्छु भनेर मैले भनेको थिएन। र सम्पूर्ण जति पनि वडा अध्यक्षज्यूहरू या सांसदज्यूहरू सबै जति हुनुहुन्छ उहाँले पनि के सोच्नुपर्छ भनेपछि यो पैसा भनेको यो हामीले चाहिँ कुनै निजामती कर्मचारी जस्तो पाएको र कुनै चाहिँ उसबाट के अरे यो लोकसेवा पास गरेर हामीले चाहिँ यो पाएको भन्ने सोच नराखेर हाम्रो यो पैसालाई मैले त के भनेको थिएँ भनेपछि एउटा फन्ड बनाऊ भनेको थिएँ। एउटा फन्ड बनाइसकेपछि हेर्नुहोस् हस्पिटलको बाहिर कति वृद्धहरू जो चाहिँ पैसा इलाज नगर्न सकेर चाहिँ उहाँहरू कस्तो पीडित हुनुहुन्छ। मैले त एउटा फन्ड बनाऊ सबैलाई भनेको थिएँ, तर उहाँहरूले मान्नु भएन। त्यसैले मैले आफ्नो वडामा जति मेरा 70 वर्षभन्दा माथिका वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले आफ्नो यो तलब जति मैले यो धेरै ठुलो पहाड फोडेँ भनेर म भन्दैन, मेरो जत्रो सानो एउटा चाहिँ मैले उहाँहरूसँग जुन बाचा गरेको थिएँ मैले यो पैसा।
वडा अध्यक्षले आफ्नो पारिश्रमिक समेत नराखी जनताको सेवा गरेको भन्दै ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्।